वर्षै पछि करिब 1 लाख भन्दा बढी स्टुडेन्ट्सहरू आफ्नो प्लस 2 चाहिँ करियर पाथ चाहिँ अब्रोड स्टडी गराइएको चाहिँ रिसर्चमा देखिरहेको छ। रिसेन्टली चाहिँ प्लस 2 को इक्जाम पनि सकिसकेको छ र स्टुडेन्ट्सहरूलाई चाहिँ अब के गर्ने भन्ने खालको चाहिँ कन्फ्युज हुन सक्छ। कतिजना त नेपालमै बसेर केही गर्छु भन्ने खालको हुनुहुन्छ भने कतिजनालाई चाहिँ अब्रोड स्टडी चाहिँ आफ्नो करियर पाथ गराउन खोज्नु भएको हुन्छ। अब्रोड जानको लागि चाहिँ हजुरलाई फर्स्ट प्रायोरिटी चाहिँ के छ त? प्रपर काउन्सिलिङ। प्रपर काउन्सिलिङ गर्नुपर्ने हुन्छ है। हजुर कुन कन्ट्री जाने, कति एकाडेमिक चाहिन्छ, कति फाइनेन्सियल पार्ट चाहिन्छ, यो सबै बुझ्नको लागि चाहिँ हजुरहरूले चाहिँ एबिसी ग्लोबल कन्सल्टेन्सी जुन चाहिँ राजमार्ग चौरामा रहेको छ, यहाँ आएर भिजिट गर्न सक्नुहुन्छ। हजुरहरू चाहिँ भैरवादेखि, मणिग्रामदेखि, यता तलदेखि आउँदै हुनुहुन्छ भने चाहिँ हजुरहरू यो बाटो आउँदै गर्नुहुन्छ र यहाँ हाम्रो ठ्याक्क चौराको आकाशे पुलमा छ। यो आकाशे पुल चढेर आएर चाहिँ हजुरहरू यताबाट चाहिँ एबिसी ग्लोबल कन्सल्टेन्सी भिजिट गर्न सक्नुहुन्छ। साथसाथै हजुरहरू चाहिँ यता बुटवलको यता माथिको पार्ट हुन्छ नि, हाम्रो यो उता सुनौल, देवदह एरियातिर, या हजुरहरू चाहिँ यता माथि गोल पार्क, मिलन चोक यो एरियातिरबाट आउँदै हुनुहुन्छ भने यो ठ्याक्क यो स्ट्याचुको साइडमा चाहिँ आकाशे पुल रहेको छ। हजुरहरू यसको ठ्याक्क साइडमै छ है हाम्रो कन्सल्टेन्सी चाहिँ। आकाशे पुलबाट ओर्लिसकेपछि हजुरहरूले सर्भिस लेन देख्न सक्नुहुन्छ। सर्भिस लेनको साइडमा चाहिँ कालीगण्डकी पथ भनेर लेखेको छ। कालीगण्डकी पथको ठ्याक्कै यही साइडमा चाहिँ हाम्रो एबिसी ग्लोबल कन्सल्टेन्सी रहेको छ, जसको चाहिँ फर्स्ट फ्लोरमा छ स्ट्यान्डर्ड टेलरिङ, सेकेन्ड फ्लोरमा छ प्राइम ब्याङ्क र थर्ड फ्लोरमा छौँ हामीहरू एबिसी ग्लोबल कन्सल्टेन्सी। स्टुडेन्टहरूको लागि चाहिँ हामीसँग इनफ ह्युज पार्किङ स्पेस पनि रहेको छ, जुन चाहिँ हजुरको ठ्याक्कै यो गेटबाट चाहिँ यहाँ देख्न सक्नुहुन्छ। हजुरले यहाँ कार पार्किङ होस्, बाइक, स्कुटर, जेसुकै पार्किङ पनि गर्न सक्नुहुन्छ। इनफ पार्किङ स्पेस हामीकोमा रहेको छ। हजुरहरूले पार्किङ गरिसकेपछि चाहिँ हाम्रो यो सुरुको गेटबाट चाहिँ हजुर इन्टर हुन सक्नुहुन्छ है त। ओके, सो त्यो गेटबाट चाहिँ हजुरहरूले चाहिँ यहाँ हाम्रो लोकेसन, होइन, त्यो गेटबाट इन्टर भइसकेपछि चाहिँ हजुरले यहाँ देख्न सक्नुहुन्छ एबिसी ग्लोबल कन्सल्टेन्सी। पहिलो तल्लामा रहेको छ prime bank, ABC global consultancy second फ्लोरमा रहेको छ। सो let's see है त कहाँ छ। यो चाहिँ पहिलो तल्ला हो, जसमा चाहिँ रहेको छ प्राइम ब्याङ्क। अब हाम्रो फ्लोर छ दोस्रो तल्लामा चाहिँ। यहाँ हाम्रो बोर्ड पनि राखिएको छ, इन केस हजुरलाई कन्फ्युजन। सो सेकेन्ड फ्लोरमा रहेको छ हाम्रो एबिसी ग्लोबल कन्सल्टेन्सी। सुरुमा चाहिँ हजुरले देख्न सक्नुहुन्छ हाम्रो रिसेप्सन एरिया। रिसेप्सन एरियामा चाहिँ हजुरहरूलाई चाहिँ अब के गर्नु मन छ, आइएल्ट्स पिटीई गर्नु मन हो कि हजुरलाई कुनै कन्ट्रीको काउन्सिलिङ चाहिएको छ कि, हजुरहरूले चाहिँ हेल्प डेस्कमा आएर चाहिँ काउन्सिल गर्न सक्नुहुन्छ है त, सोध्न सक्नुहुन्छ, so that they can refer to the specific person. यो चाहिँ हाम्रो आइएल्ट्स पिटीई काउन्सिलिङ सेक्सन है त। यहाँ आएर हजुरले आइएल्ट्सको डेट बुकिङ होस्, आइएल्ट्सको रिलेटेड काउन्सिलिङ या म्यामहरूसँग चाहिँ हजुरलाई के फिडब्याकहरू चाहिएको छ भने हजुरहरूले चाहिँ यहाँ काउन्सिल गर्न सक्नुहुन्छ। सो यो जस्ट रिसेप्सन एरियाको साइडमा चाहिँ हाम्रो काउन्सिलिङ रुम छ, जहाँ चाहिँ हाम्रो एक्सपर्ट काउन्सिलरहरू हजुरको सेवाको लागि यहाँ हुनुहुन्छ है त। यहाँ चाहिँ हाम्रो अमृत सर हुनुहुन्छ, यता हाम्रो अमृत सर, बिएम सर, अनि यहाँ चाहिँ हाम्रो अनिता म्याम हुनुहुन्छ र उहाँ चाहिँ हाम्रो प्रीति म्याम हुनुहुन्छ है, जसले चाहिँ उहाँ एक्सपर्ट गाइडेन्स दिनुहुन्छ है, जुनसुकै कन्ट्रीको लागि पनि, स्पेसिफिकली चाहिँ अस्ट्रेलियाको गाइडेन्स दिनुहुन्छ उहाँले चाहिँ। सो यही साइडमा चाहिँ हाम्रो डिरेक्टर रुम, जहाँ चाहिँ म बस्छु। So this is my cabin, हजुरहरू यहाँ आउन सक्नुहुन्छ। यहाँ चाहिँ म बस्छु, बसेर देखाउनु हो कि। त्यसै गरेर यहाँ चाहिँ हाम्रो चेयरम्यान बस्नुहुन्छ, जो चाहिँ 25 इयर प्लस एक्सपिरियन्स्ड हो। अनि हामीहरू चाहिँ एकदम डराउँछौँ क्या भित्र जानको लागि। सो let's see है त के भन्नुहुन्छ। अर्को रहेको छ जस्ट काउन्सिलर रुमको साइडमा चाहिँ हाम्रो आइएल्ट्स रुम, जहाँ चाहिँ हजुरहरूले चाहिँ वेल फर्निस्ड आइएल्ट्स रुम पाउन सक्नुहुन्छ। हजुरहरू चाहिँ पिटीईमा इनरोल भइसकेपछि हामीले पिस जोन चाहिँ दिन्छौँ है त हजुरहरूलाई। सो पिटीई रुम कता छ हुन्छ त्यहाँ। ओके, यो चाहिँ हाम्रो गार्डन एरिया पनि रहेको छ, जहाँ चाहिँ हामीले बेला बेलामा गार्डनिङ पनि गर्छौँ। साथसाथै यता हजुरहरूले चाहिँ अकाउन्ट सेक्सन पनि पाउन सक्नुहुन्छ यहाँ चाहिँ। अब सो यहाँ चाहिँ छ हाम्रो पिसफुल जोन, जसलाई चाहिँ हामीले पिटीई क्लास भन्छौँ। सो या। ओके, सो यो चाहिँ हाम्रो पिटीई क्लास हो। अहिले चाहिँ हाम्रो स्टुडेन्टहरू नभएको बेला मात्रै हामीले भिडियो बनाउँछौँ, किनभने स्टुडेन्ट भएको बेलामा चाहिँ हामीले डिस्टर्ब गर्न खोज्दैनौँ, किनभने उहाँहरूलाई एकदम पिसफुल भनिहालेँ नि त होइन मैले। सो पिस जोन चाहिने भएको भएर चाहिँ पढिरहेको बेलामा चाहिँ we don't disturb them. So this is our PTE room, जहाँ चाहिँ हजुरहरूले आएर पिटीई क्लास पनि लिन सक्नुहुन्छ र अब कम्प्युटर बेस्ड आइएल्ट्सको लागि पनि we can utilize this room as well as उता हाम्रो आइएल्ट्स सेक्सन पनि छँदैछ, यतातिर हामीले त्यसलाई पनि हजुर प्र्याक्टिसको लागि चाहिँ यो युज गर्न सक्नुहुन्छ है त। ओके, यो छ हाम्रो रिसेप्सनमा वेटिङ एरिया, जहाँ चाहिँ हजुर कम्फर्टेबली बसेर चाहिँ आफ्नो टर्न वेट गर्न सक्नुहुन्छ। अनि जस्ट यता हाम्रो साइडमा चाहिँ म्यानेजरको रुम पनि रहेको छ है त। यहाँ रहेको छ हाम्रो चाहिँ पूजा गर्ने ठाउँ, जहाँ चाहिँ म हरेक दिन बिहान छिटो आएर चाहिँ पूजा गर्ने गर्छु है त।
सो कहिलेकाहीँ हामी कामको बिचमा चाहिँ हामीलाई ब्रेक चाहिने गरेको हुन्छ, त्यसको लागि चाहिँ यहाँ हाम्रो दिदीको रुम, जसलाई हामीले भन्छ किचन। सो हजुरहरूलाई पनि अब्रोड स्टडिजको लागि चाहिँ प्रपर गाइडेन्स चाहिएको छ भने please visit ABC Global Consultancy Butwal.